By.
NIBO is Capital, managing shares, managing investments.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नयाँ वर्षको नयाँ आर्थिक वर्षमा सरकारले प्रस्तुत गर्ने बजेट र त्यसभन्दा अगाडि र सधैँभर जस्तो बजेट निर्माण हुने बेलामा देशभरि विभिन्न खालका विकास आयोजनाका मागहरू हुने, सांसदहरूले मागहरू बोक्ने र सरकारले सरकारमा भएका मन्त्रीहरूले विभिन्न बाचा प्रतिबद्धता जारी गर्ने, तर त्यो बजेट घोषणा, बजेटको प्रक्रियाका सन्दर्भदेखि नै असन्तुष्टि सुरु हुने र सरकारका प्रति सधैँभर नकारात्मक धारणा बन्ने वा सरकार असफल भएको भनेर समेत पनि भनिने एउटा परम्परा बस्दै आएको छ। यही बेलामा नेपाली काङ्ग्रेस र एमाले दुईवटा मुख्य संसदका दल मिलेको सरकारको पहिलो बजेट प्रस्तुत गर्ने तयारीमा छ र सँगसँगै अहिले देशभरिका आर्थिक सूचकहरू हेर्दा सरकारले प्रस्तुत गर्ने सूचकमा सबै सकारात्मक जस्ता छन्, तर आम जनताले महसुस गरेका सूचकहरू चाहिँ सबभन्दा बढी निराशाजनक अभिव्यक्तिहरूमा अभिव्यक्त हुन्छ। र यस्तै सन्दर्भमा र खास गरी यो कङ्ग्रेस र एमालेको सरकार बन्यो भने पो यस खालको फ्रजाइल पार्लियामेन्टमा एउटा स्थायित्व र आर्थिक विकासलाई अगाडि बढाउन सहयोग पुग्छ कि भन्ने समेत विचार व्यक्त गर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा नेकपा एमालेका नेता डाक्टर पुष्प कणेलसँग आज हामीले कुरा गर्दैछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार सबैलाई।
मैले यहाँलाई भने जस्तै तपाईँ यो पछिल्लो निर्वाचन भइसकेपछि जुन संसदको परिस्थिति देखियो नि त्यसमा र त्यो प्रचण्डको नेतृत्वमा पहिला तपाईँहरूकै पार्टीले समर्थन गरेर र पछि कङ्ग्रेस मिसिएको सन्दर्भमा तपाईँले सैद्धान्तिक रूपमै लेख्दाखेरि यस्तो परिस्थितिमा त बरु देशका मुख्य दुई ठुला पार्टी मिलेर एउटा राजनीतिक स्थायित्व पनि हुने र विकास निर्माणका कामहरू पनि अगाडि बढाउन सकिने परिवेश हुन्छ र जनमतको प्रतिनिधित्व नगर्ने व्यक्तिहरूलाई बोक्दाखेरि 53 54 54 55 सालमा सूर्यबहादुर लोकेन्द्र थापाहरूलाई बोके जस्तै परिस्थिति बिग्रन्छ भन्ने धारणा तपाईँले राख्नुहुँदो रहेछ। मैले पुरानो तपाईँको हेर्दा र अब अहिले यो तपाईँले भनेको जस्तो सरकार बनेको झन्डै 9 महिना पुग्यो र नयाँ बजेटको प्रारम्भमा छ, तर 9 महिनाको तपाईँहरूको आफ्नो मूल्याङ्कन होला, तर सडकमा जसरी आक्रोश सुनिँदैछ नि त्यसले त यो मुख्य दुईटा दल मिल्दाखेरि जनआक्रोश शान्त हुने, जनताका असन्तोषलाई सम्बोधन गर्न सकिने र स्थिरता भयो भन्ने हुँदो रहेछ भन्ने देखिराखेको छ। कसरी लिनुभएको छ?
अब पहिलो कुरो चाहिँ अब मैले चाहेको त वामपन्थीहरूकै सरकारकै कुरा हो। अब एउटा पार्टी थियो, एउटा पार्टी विभाजन भयो, फेरि अर्को विभाजन, तिनवटा पार्टी बने।
तिनवटा पार्टी बने,
त्यति बेर उत्साहितै भएर लागि थियो। म आफै पनि योजनाको उपाध्यक्ष थिएँ। हामीले 15औँ योजना पनि बनायौँ। त्यसमा 25 वर्षे पार्टीको घोषणापत्रलाई नै ध्यान दिएर पार्टीको त्यति बेरको साझा घोषणापत्र जुन छ त्यो घोषणापत्रले भने अनुसार नै 25 वर्षे एउटा दीर्घकालीन सोच पनि चाहिँ अगाडि सार्यौँ। समृद्ध नेपाल सुखी नेपालीका कुराहरूलाई पनि अगाडि सार्यौँ। तर अब त्यो सरकार पनि टिक्न सकेन। पछाडि विभिन्न पार्टीहरूको बिचमा, खास गरी अब वामपन्थी पार्टीहरूको बिचमा यो चाहिँ विभाजनको प्रक्रिया त्यो चल्यो र एक आपसमा चाहिँ शत्रुतापूर्ण व्यवहारका कुराहरू आउन थाल्यो। त्यसलाई अलिकति सच्याएर फेरि नयाँ कोर्सको हिसाबले चाहिँ कमसेकम नेकपा एमाले र माओवादी दुईवटा पार्टी मात्रै भए पनि जाँदा हुन्थ्यो भन्ने हिसाबले पनि त्यो प्रक्रिया पनि अगाडि भयो। त्यसले पनि चाहिँ त्यो काम गरेन।
त्यो पनि काम लागेन।
त्यस कारणले गर्दा अब दुईवटा ठुला पार्टीहरू हुनु त अब सैद्धान्तिक हिसाबमा अलिकति फरक धारै हो होइन। नेकपा एमाले अब सेन्टर टु the left भन्ने गरिन्छ होइन।
left र प्रो सोसलिस्ट खालको भनौँ न,
अब नेपाली काङ्ग्रेस भन्दा त समाजवाद नै भन्छ उसले पनि, भने तापनि बढी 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 चाहिँ अब चाहिँ त्यहाँ लिबरल इकोनोमिक थट चाहिँ बोकेर हिँडेको पार्टी दुईटाको बिचमा त्यही धेरै तादादमा त कतिपय घोषणापत्र कतिपय विषयहरूमा चाहिँ देखिन्छ।
त्यो सेन्टर टु मोर राइट।
तैपनि अब समग्र देशलाई केन्द्रबिन्दुमा राखेर हेर्दा थाई सरकार भयो भनेदेखि चाहिँ र कतिपय त्यो मेजर इस्युहरू सेटल गर्नको लागि यी दुईवटा पार्टीहरूको बिचमा जुन इस्युहरू छन् नि, मेजर इस्युहरू, ती मेजर इस्युहरूलाई सेटल गर्नको लागि सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्यो र त्यो बेलामा मैले त्यो विचार राखेको हुँ। अब सरकार पनि बन्यो, पछिल्लो चरणमा काम भइराखेको छ।
बन्यो,
मैले हेर्दाखेरि त ठ्याक्कै पहिलाको जस्तो सोचेको अनुसार पहिला त अब एउटै पार्टीको सरकार थियो, त्यो जसरी जानुपर्ने त्यो अनुसार त्यो बेग्लै भयो, त्यो अनुसार त जान सकेको छैन।
त्यो त फरक कुरा हो।
मैले त्यस्तो नेगेटिभले नै एकदम गए जस्तो त देख्दिनँ। तर दुईवटा एउटा चिज चाहिँ हामीले ध्यान दिनुपर्ने मलाई के लाग्छ भने नि, यो जुनसुकै पनि यो नेपाली जनताले दुईवटा चिज चाहिँ खोज्दो रहेछ भन्ने लागेको छ क्या मलाई। एउटा एक किसिमको चाहिँ पार्टीहरूका बिचमा चाहिँ तछाड मछाड हुने अभियान, जस्तो निर्वाचन, आन्दोलन विशिष्ट खालको क्या, त्यो भयो भने मान्छे पहिला नै
एउटा उभार हो,
एउटा चाहिँ नेता एकदम चाहिँ आदर्श, स्ट्रङ लिडर, आदर्श,
स्ट्रङ लिडर जस्तो वा करिस्मेटिक भनौँ न,
करिस्मेटिक एउटा यो कल्पनामा चाहिँ त्यस्तो लिएको छ कि कहिले यो हो भने हुन्छ, कहिले यो भने हुन्छ, कहिले कहाँ पुग्या हुन्छ, कहिले कहाँ पुग्या हुन्छ, त्यस्तो खालको। अनि हाम्रो देशको हिसाबमा हेर्दाखेरि पनि एउटा त सामान्यतया हामीले भन्ने गरेको पनि 10-10 वर्षमा चाहिँ परिवर्तन हुन्छ नेपालमा भन्ने पहिलेदेखि हामीले भन्ने गरेको त्यो बनिया छ र एक हिसाबले भइ पनि राखेको छ होइन।
एउटा रेटोरिक जस्तो बनेको देखिया पनि
त्यो कहिले चाहिँ नेगेटिभ भयो होला, 7 सालमा पोजिटिभ भयो, 17 सालमा नेगेटिभ भयो होइन, 27-28बाट फेरि पोजिटिभली सुरुवात भयो, 36-37मा पुग्यो, 46-47 पुग्यो, 57-58 55-55तिर चाहिँ नेगेटिभ गयो फेरि त्यो, अनि फेरि फेरि त्यो पनि हामीसँग एउटा चाहिँ चिज।
नेगेटिभ भयो, फेरि एउटा आन्दोलन सुरु भयो, नेगेटिभ भयो र 62 63 आउँदा फेरि
अर्को चिज चाहिँ छिटो परिवर्तन चाहने हाम्रो त्यो पनि, त्यो मानसिकता पनि त्यो पनि देखिन्छ।
मानसिकता
र फेरि म चाहिँ यो असन्तुष्टिको विभिन्न कारणहरू छन्, त्यसका चाहिँ जायज कारणहरू पनि होलान्, चाहिँ नाजायज कारणहरू पनि होलान्। अहिले यो अहिले त हामी चाहिँ एउटा निर्वाचन भएर अर्को निर्वाचन हुन 2.5 वर्ष जति त्यो बिच, त्यो आधा अवधिको बिचमा छ, केही नपाएको जस्तो भएको छ क्या नेपाली जनतालाई,
को बिचमा आधा अवधिमा सबै सम्पूर्ण रूपमा बिग्रेर ध्वस्त खतम भएर डिलैमा पुगे जस्तो।
खतम भयो भन्ने जस्तो भएको छ। त्यस कारणले जस्तो लाग्छ मलाई त्यस्तो धेरै एकदमै चाहिँ नेगेटिभ भएको स्थिति पनि छैन। अब जुन हिसाबले सोचेर चाहिँ अगाडि बढाएको थियो त्यो अनुसार चाहिँ बढ्न नसकेको हो कि भन्ने कुरो त्यो देखिन्छ। अब विकास निर्माणका कुराहरू त अघि तपाईँले यहाँले भनिहाल्नुभयो होइन, यहाँलाई कोट गर्छु मैले।
त्यसमा म आउँछु
देशमा चाहिँ जस्तो राजस्व पर्याप्त मात्रामा उठिराखेको छैन होइन।
छैन,
विदेशी अनुदानले हामी चाहिँ चल्ने गरेका थियौँ पहिले, त्यो अलि धेरै वर्ष अगाडिको कुरा हो, हुन त 5-7 वर्ष अगाडिसम्म त थियो, त्यो पछिल्लो अवधिमा त बिस्तारै त्यो चाहिँ त्यो हट्दै हट्दै घट्दै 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 गएको स्थिति छ।
घट्दै पनि आएको थियो,
तैपनि एउटा खम्बा चाहिँ त्यो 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 रहेको त्यो यता इम्पोर्ट कमजोर हुने, इम्पोर्ट उपभोग कमजोर हुने, चाहिँ अनि राजस्व कम हुने उठ्ने, अनि अब चाहिँ लोन लिएर चलाउनु पर्ने, अनुदान कम हुने, लोन लिएर चलाउनु पर्ने, यतातिर त्यस्तो खालको स्थिति।
त्यो नै थियो, वैदेशिक ऋण र सहायता चाहिँ थियो।
अर्कोतिर राज्य संयन्त्र चाहिँ यो अवधिमा हामीले चाहिँ बिगारेको सिस्टम चाहिँ एउटा चिज है मैले देखेको। पहिले जस्तो 80-90% पुँजीगत खर्च हुन्थ्यो, डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएको बेलासम्म पनि 75% लगभग चाहिँ त्यो पुँजीगत खर्च भएको स्थिति थियो।
झन्डै 70को माथिमा, 70 प्लसमा
अब कोभिड पछिका हाम्रा बाध्यता कतिपय कुराहरूले एउटा कारण होइन, अब यही राजस्व कम भएको कारणले पनि समस्या भएको छ।
हो।
के गर्छ भने अर्थ मन्त्रालय राजस्व उठाउने निकाय हो, विनियोजन गर्ने निकाय पनि उही भयो। त्यसो हुनाले उसले के गर्छ अर्थ मन्त्रालयले भने सकेसम्म त्यो विनियोजनमा अलिकति कस्छ, यता आफ्नो राजस्व चाहिँ नउठ्ने स्थिति भयो भने विनियोजन कहन थाल्छ।
विनियोजन
अब विनियोजन कसिसकेपछि त उहाँ चाहिँ पुँजीगत खर्च त कमाउने भयो नि त, त्यो एउटा समस्या। अब अर्को समस्या भने चाहिँ इन्स्टिट्युसन पहिले म सम्पूर्ण रूपमा त्यति बेरको एकदम सकारात्मक कुरा त मैले चाहिँ भन्दिनँ होइन, त्यति बेर पनि विनियोजनमा त बदमासी त भएकै थियो, तर यो राष्ट्रिय योजना आयोगलाई चाहिँ एकदमै विक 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 बनाउँदै झन् झन् विक झन् झन् विक झन् झन् हरेक प्रधानमन्त्री भएको बेलामा झन् विक बनाउँदै लिएर गएको देखिन्छ।
र विनियोजनको जिम्मेवारी धेरै त्यसको हुन्थ्यो कि काम त्यो कार्यान्वयनको कुरो अर्थ मन्त्रालयले गर्थ्यो। विनियोजन सम्पूर्ण चाहिँ सिलिङ निर्धारण गर्ने अनि त्यसपछि कुन कुन प्रोजेक्टलाई कति कति पैसा दिने भन्ने कुरो र मेजर राष्ट्रिय फोकसका आयोजनाहरूमा बढी केन्द्रित गर्ने, सानातिनामा कम गर्ने। पछिल्लो अवधिमा सानातिनामा बढी केन्द्रित हुन थाल्यो, त्यहाँ पनि चाहिँ उही टाइपिस्टले योजना हाल्न थाल्यो भन्ने कुरा आएपछि त्यसलाई बिस्तारै त्यहाँबाट त्यो थुतेर चाहिँ अर्थ मन्त्रालयतिर ल्याइयो।
फेरि
अब अहिले अर्थ मन्त्रालयतिर गइसकेपछि पनि कस्तो सजिलो भएको छ अहिले भनेदेखि अर्थमन्त्री र सम्बन्धित मन्त्री चाहिँ को बिचमा कुराकानी भयो अथवा चाहिँ अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयका बिचमा भयो, अब कुनै तेस्रो पार्टी चाहिँदैन, त्यो एलएमबिआइएसमा इन्ट्री गरिदियो। सङ्ख्या यसरी बढ्दै यसरी बढ्दै यसरी बढ्दै यसरी बढ्दै गइसक्यो कि अब त्यो चाहिँ त्यहीँ धान्नै नसक्ने स्थिति भएको छ। र हजारौँ हजार परियोजना चाहिँ हिजो चाहिँ चर्चा हुँदै थियो 18,000 त अहिले त्यो परियोजना ब्याङ्कमा प्रोजेक्ट ब्याङ्क भन्ने जुन सुरु भएको छ, अब त्यो प्रोजेक्ट ब्याङ्क ल्याएको पनि त्यही प्रोजेक्ट ब्याङ्कमा चाहिँ एनालाइसिस गरेर जाओस्, एकदम ठिक स्पेसिफिक होस्, राम्रा प्रोजेक्ट मात्रै जाउन्, बजेट कन्ट्रोल गर्नलाई सजिलो होस्, जसले कन्ट्रोल गर्ने हो भन्ने चाहिँ अवधारणाको आधारमा त्यसलाई ल्याएको।
स्पेसिफिक होस् भनेर ल्याएको भन्ने अवधारणा थियो।
अहिले 18,000 आयोजना त्यसमा गार्बेज त्यो चाहिँ जुनसुकै संस्था जे भए पनि हामी एउटा त त्यसलाई काम नलाग्ने बनाउँछौँ होइन।
अब त्यो त गार्बेज बन्न।
अब अहिले पनि मूल समस्या मैले यो पुँजीगत खर्च कम हुन, पुँजी होइन यो म अलिकति जोड्छु, पुँजीगत खर्च कम हुनको एउटा कारण चाहिँ विभिन्न कारण छन् त्यसमा चाहिँ अब त्यो त हाम्रो चाहिँ परियोजना छनौटदेखि लिएर गएर कार्यान्वयनसम्म अनुगमन मूल्याङ्कनका दण्ड पुरस्कारका विषयहरू समेत जोडिएको देखिन्छ।
जस्तो डाक्टर साहबले भने
त्यो चाहिँ त्यो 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 कुनै पनि चाहिँ कुरो प्रभावकारी नभएको कारणले गर्दा जे गरे नै हुन्छ भन्ने खालको देख्दछ।
सेटमा
तर एउटा त्यसमा मेजर कुरो चाहिँ कुनै अध्ययन अनुसन्धान आदि उदि भएका आयोजनाहरू होइन, त्यो चाहिँ अब सेटिङका आधारमा अथवा चाहिँ सम्झौताका आधारमा सरकारहरू अस्थिर बन्ने। अनि 6 महिना एउटा सरकार गयो, त्यो मन्त्रीले आफ्ना कुराहरू चाहिँ अब त्यहाँ हाल्न परिगयो, अथवा कुन पार्टीको सरकार बनाएको छ उसले अलिकता हाल्न परियो आफ्नो, अनि त्यो परिवर्तन हुन्छ, अर्को आउँछ फेरि हाल्न पर्यो, अर्को आउँछ फेरि हाल्न पर्यो, त्यो अगाडिको चाहिँ फेरि त्यो पाखा लाग्दै गयो, त्यो पाखा लाग्दै गयो, त्यो पाखा लाग्दै गयो, नयाँ आउँदै गयो, पाखा लाग्दै गयो, नयाँ आउँदै गयो, गर्दा गर्दा अहिले आयोजनाहरूको चाहिँ हजारौँमा आयोजनाहरू छन्।
देखाउनका लागि मात्र भए पनि क्यारी ओभर। अनि
विनियोजन कति गरिया हुन्छ त आयोजना भन्दा 5 लाख, 5 लाख 10 लाख, 5 लाख 10 लाख त्यस्तो खालको स्थितिमा अहिले पुगेको स्थिति छ। र त्यो छरिएका आयोजनाहरू भएको कारणले गर्दा कार्यान्वयन गर्नेलाई इन्सेन्टिभ पनि छैन, पुरा हुन्छ भन्ने पनि छैन, पर्याप्त विनियोजन पनि छैन। विनियोजन नभएपछि त्यो चाहिँ एक साल 5 लाखको खर्च गर्यो, अर्को साल त्यही पुरानो ठाउँ आइसकेको हुन्छ, फेरि भौतिक पूर्वाधारसँग बढी सम्बन्धित हुन्छ हाम्रो। यस कारणले पुँजीगत खर्च चाहिँ अत्यन्त न्यून भइरहेको अहिले। अब राजस्व पनि कम उठ्ने, पुँजीगत खर्च कम हुने,
ठ्याक्कै यसैमा डाक्टर साहब, जस्तो अहिले पछिल्लो समय देख्यो एउटा त यो पार्लियामेन्ट्री डेमोक्रेसी आफैमा सबभन्दा जटिल प्रक्रिया भने कम्प्लेक्स सिस्टम हो होइन, र यसमा एउटा धीरताको आवश्यकता पर्छ।
कम्प्लेक्स हो,
त्यो हुँदा समाजको पनि चेतना स्तर त्यही हुनुपर्ने होला, त्यो आफ्नो ठाउँमा छ र यो आफैमा खर्चिलो व्यवस्था पनि हो सँगसँगै। तर जस्तो पछिल्लो समय राजनीतिक पार्टीहरूले जनतामा मतदातामा जाँदा यति चर्को आकाङ्क्षा जगाइदिए कि यो भएपछि यो हुन्छ, यो भएपछि यो हुन्छ, यो भएपछि यो हुन्छ भन्न थालियो होइन। त्यसैको अहिले लिगेसी नै सरकारले बोक्दै आएको छ। तर पछिल्लो जुन हिजो यसो भन्थिस्, आज तैँले के गरिस् होइन, हिजो तैँले भनेको थिइस्, तैँले किन गरिनस्, पिपुलको आक्रोश त यही हो र उसको आक्रोश त जायज छ कि नेताले भनेकै थियो।
ठिक हो। हिजो यसो भन्थेँ त तैँले, खै त आज त छैन त भन्ने आउँछ।
तर सरकारका हिसाबले, राज्यका हिसाबले हेर्दाखेरि संरचनागत रूपमा राज्य यति धेरै विक र बाह्य पक्ष संलग्नै हुन्न होइन, संसारभरि विभिन्न खालका लबिस्टहरू, स्वार्थ समूहहरू त्यस कारणले क्वाइन गरिएका हुन्, तिनको चासो हुन्छ। तर हामी कहाँ चाहिँ सम्पूर्ण रूपमा सरकार नै बिचौलियाले चलाए, दलालहरूले चलाए र माफियाहरूले चलाए भन्ने रेटोरिक यो पछिल्लो समय खास गरिकन नेकपाको सरकार ढलेर यो पछिल्लो निर्वाचनको आसपासतिरबाट यति चर्को गरी हरेकले हरेकलाई भन्ने, कोही अब बाँकी छैन कसैले कसैलाई भन्न, सरकारमा पनि कोही जान बाँकी छैन, अहिले संसदमा भएका सबै नै सरकारमा गएका छन् र ती सबैले सबैलाई भनिराखेका छन् होइन।
हो,
र अझ पछिल्लो समय मुखर रूपमा सरकारमै बसेका सत्तारूढ दलकै नेताहरूले समेत पनि बिचौलियाको हातमा गयो भन्ने र हाम्रो जस्तो सानो देश र सानो अर्थतन्त्र त्यस्तोमा चाहिँ एउटा मुठीभर मानिसहरूका हातमा चाहिँ यो नीति निर्णय गर्ने कुरालाई कब्जा गर्ने भनेर चाहिँ केही जुन सिम्टम देखिँदैछ र त्यसले पिपुलमा जुन एरोगेन्सी बढ्दैछ र अहिले यो मोनार्किस्ट प्रतिगमनवालाहरूको उछलकुद आदि इत्यादिलाई पनि त्यसले फ्युलिङ गरिराखेको छ। यस्तो परिस्थितिमा नेकपा एमाले जस्तो सोसियल कजका लागि सोसियल वेलफेयर स्टेट सोसियलिस्ट भन्ने पार्टीले नेतृत्व गरेको सरकारले धेरै काम अरू केही पनि गर्न नसके पनि त्यस्ता बदनामीबाट त जोगिन सक्छ नि चाहँदाखेरि, तर त्यो त छैन। दिनदिनै आरोप, कमसेकम सत्तारूढ दलकै हिजो मात्र महामन्त्रीले भन्यो भने अब बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुममा पुगे भनेर नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले भने जो संयन्त्रमा पनि छन्। यो परिवेश 9 महिनामा दुईटा पार्टी बन्दाखेरि जुन पिपुलमा स्थिरताको एउटा आशा हुन्छ, सरकार लामो जान्छ, सरकार ढल्दैन र सरकारले विकास निर्माण काम गर्छ र पहिलाकोले साह्रै व्यथिति गरो बदमासी गरो भनेर यो सरकार बनेको थियो। कसरी लिनुभयो?
अब मलाई त्यस्तो एकदम बिचौलियाले नै यो सरकार क्याप्चर गर्यो भन्ने त लाग्दैन होइन, तर सतर्क हुनुपर्ने, खास गरी राज्य सञ्चालनमा रहेका र नरहेका पनि नेतृत्वमा रहेका मान्छेहरूले अब भेटघाट गर्ने, सामान्य उनका कुरा सुनिदिने कुरो त्यो सामान्य कुरा हो।
त्यो त छुट्टै कुरा भयो,
तर चाहिँ अब यो रेगुलेसन गर्ने जुन निकायहरू छन्, रेगुलेसन गर्ने निकायहरूमा स्वच्छ मान्छेहरूलाई लैजाने कुरोमा चाहिँ ध्यान दिनुपर्छ नै भन्ने म ठान्छु।
अथोरिटीहरू।
अब तपाईँले भने जस्तै एउटाले अर्कोलाई गर्ने, अर्कोले अर्कोलाई गर्ने, अब यो चलन छ चाहिँ। हिजो पनि चाहिँ अब यो हाम्रो धितोपत्र बोर्डका कुरामा पनि त्यस्तै हो, बिमाका कुरामा पनि त्यस्तै भयो, अर्कोमा पनि त्यस्तै हुन्छ।
त्यही त,
यो राष्ट्र ब्याङ्कको अहिले राष्ट्र ब्याङ्कका गभर्नरका अहिले पनि चाहिँ चलिराखेको छ यस्तो।
हुँदा हुँदा अब राष्ट्र ब्याङ्क गभर्नरसम्म आउँदाखेरि
अब मान्छेहरूलाई चाहिँ हुर्मत लिने कुराहरू भइ नै राखेको छ, तर त्यो चिज त्यति राम्रो होइन। यो चाहिँ टाइममा सेटल गर्ने। म सरकारले अब त नियत बिगारेर त्यसरी त्यस्ता त्यस्ता ठाउँहरूमा त्यसका आधारमा चाहिँ म त कुनै पनि सरकारले त्यो गर्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरो। दोस्रो कुरो यो सरकारले गरेको छ भन्ने पनि मलाई लाग्दैन। तर चाहिँ टाइममा नगरिदिएको कारणले गर्दाखेरि, नियुक्ति नगरिदिएको कारणले यो विवाद भइराखेको छ। अब हामीसँग के के हो त, अब चाहिँ यो त गठबन्धन सरकार हो होइन, गठबन्धन सरकार भइसकेपछि भोलि आउन सक्ने त्यसमा चाहिँ अवरोधहरू, खास गरी हामी कहाँ चाहिँ नीतिगत विवाद त त्यही धेरै नहुने रहेछ।
हो हो छैन, राजनीतिक नीतिगत निर्णय विवाद छैन, नियामक निकायका नियुक्ति खास गरेर
अहिले नीतिगत विवाद हुनु पर्यो त्यो नीतिगत विवादमा होइन, नियुक्तिमा मान्छेका छनौटहरूमा चाहिँ बढी बढी नै केन्द्रित भए देखिन्छ भनेदेखि त्यस्तो खालको अब जस्तो होला नि त कुन कुनको खाली हुँदैछ भनेर भविष्यमा रोस्टर होला होइन, त्यसको अगाडिदेखि नै 5-6 महिना अगाडिदेखि नै गृह कार्य गरेर अनि चाहिँ यसमा यो जाने यसमा यो जाने एउटा सेटल गरेर चाहिँ लिएर गएदेखि चाहिँ सरकार थायी रूपमा चल्थ्यो र जनताले पनि चाहिँ आशा गरेको नियमित रूपमा सरकार चल्यो भने पनि काम एउटा के हुन्छ भने यस्तो यो अनावश्यक कुराहरूमा चाहिँ
रोस्टरै होला होइन, क्राइटेरिया होला, हल्ला हुँदैन, त्यो त नियम टाइमली भयो भने
होइन सरकारले पनि ध्यान दिन पाउँछ कि यो त चाहिँ अब एउटा हल्ला चल्यो त्यसलाई सेटल गर्नलाई लाग्नु पऱ्यो, अन्त लाग्नु पऱ्यो नि त।
अब त नन इस्युको झगडामा लागिराख्नु पर्ने। जस्तो डे वान यो सरकार बनेको सुरुबाट भन्दाखेरि प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्ने बेलामै एनइएको इडीका बारेमा जे बोल्नुभयो त्यहाँबाट झगडा सुरु हुँदै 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 गएर 2-3 महिना बाँकी रह्यो, 3 महिना जति बाँकी हुँदाखेरि एउटालाई हटाएर अर्को ल्याइयो र त्यो आफैमा त्यति बेलै कसरी विवाद परेको थियो भने do respect जो ऊर्जा मन्त्री बन्नुभयो उहाँको चाहिँ ऊर्जा सेक्टरका ठेक्कापट्टा आदि इत्यादिको स्वार्थका कारणले मन्त्री नै स्वार्थ प्रेरित बन्यो भन्ने आरोप छँदै थियो। त्यसमाथि फेरि त्यसको इडीमाथिको सरकारले गरेको चाहिँ आलोचना, अट्याक, आक्रमण वा के के र सडकले फेरि सबभन्दा बढ्ता उचालेको, त्यसैलाई झन् फ्युलिङ गर्ने कामले सरकारप्रतिको पर्सेप्सन पनि हो नि यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको त रिजल्ट मात्रै भन्दा नि पर्सेप्सन पनि हो। यस्तो कुरा पनि किन ध्यान नदिएको?
अब हाम्रा नेताहरू मलाई के लाग्छ भने चाहिँ अलिकता वेट एन्ड सी गर्ने पनि अलिकता कम चाहिँ त्यो हुन्छ नि अब क्षमता त्यो कम छ कि जस्तो लाग्छ है कहिलेकाहीँ। मेरो आफ्नै म आला आफ्नै म पनि एकचोटि नेपाल ब्याङ्कको बोर्डमा थिएँ कि 65 सालको सरकार प्रचण्डको नेतृत्वको सरकार भयो भने बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर मलाई पार्टीले त्यहाँ पठाएको थियो, म त्यहाँ गएको थिएँ। एक महिना बाँकी थियो म्याद, फागुनमा म्याद सिद्धिन्थ्यो, माघ निकाल्यो।
यस खालको अधीरता कि
अब यो अति किन त्यसो गरिराखेको हो होइन? मान्छेलाई चाहिँ त्यो रिकग्निसनका कुराहरू पनि त हुन्छ नि, मान्छेको कुराहरू होइन।
हो
ती कुराहरूमा अब हाम्रो समग्र झन् राजदूतहरूकै सन्दर्भमा त्यही हुन्छ, अनि त्यसै राजनैतिक नियुक्तिका सन्दर्भमा त्यही हुन्छ, खास गरी ब्युरोक्रेसी सबभन्दा पीडित छ।
हो
अब सचिव त कुन चाहिँ नेपाल सरकारका सचिव हो नि, जो सचिव भए पनि, अनि को मन्त्री गयो अनि त्यो मन्त्रीलाई के मन पर्दैन चाहिँ मन्त्री त्यो उयो सेटिङकै कुराहरू मात्रै शङ्का गर्ने ठाउँ त रहने भयो नि त होइन।
हो। अनि मन्त्रीले रोजेको सचिव राख्ने जुन हामी कहाँ प्रणाली हो हो,
त्यो हामीसँग छ, त्यो पहिलेदेखि नै त्यो चल्दै आएको। यो चिज गलत चिज हो, म चाहिँ त्यसरी भन्छु। काममा पर्फर्मेन्समा कमजोरी छ भनेदेखि चाहिँ त्यही हिसाबले भन्नु पऱ्यो होइन। पर्फर्मेन्समा कमजोरी छैन भनेदेखि चाहिँ त्यसो गर्नु भएन। अब जस्तो यसैमा कुरा गर्दाखेरि कुलमानजीको कुरा गर्दा अब कुलमानजी आउँदाखेरि त्यो हितेन्द्रलाई त्यति बेर फेरि त्यो नगरे भए हुन्थ्यो होइन।
त्यसो नगरे भए हुन्छ हो, त्यसरी हटाएर फेरि
यो एउटाबाट अर्को आइथ्यो, अर्कोबाट अर्को, अनि त्यसपछि तै देखाइदिन्छु बदलाको भावना।
अनि त्यो इगो बदला चाहिनेको अन्तिमसम्म एक दिन भयो नि हटाएर देखाउँछु जस्तो।
त्यसो गर्नु हुँदैन, नेताहरूले चाहिँ त्यो गर्नु हुँदैन भन्छु मैले। मूल ठाउँमा बस्ने मान्छेले त रिजल्टलाई केन्द्रबिन्दु बनाउने हो। रिजल्ट चाहिँ म जुन जिम्मेवारी लिएर आएको छु त्यो जिम्मेवारीलाई चाहिँ मूल केन्द्रबिन्दु बनाएर त्यसलाई दिने र यो व्यक्तिगत कुराहरू भनेका यी चाहिँ अब यो सानातिना कुराहरू हुन् भन्ने हिसाबले नै सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, मैले यहाँलाई यो दुईवटा प्रश्न सोधेको किनभने यो पृष्ठभूमि बनोस् भनेर हो कि यहाँ त्यो ठ्याक्कै विभागीय सरकारको मन्त्री त्यस्तो भएर जवाफ दिने उनमा नभएको, नत्र बाहेक तर नीतिगत रूपमा लामो समयदेखि यो सरकारसँग नजिक बसेर सरकारका विभिन्न निकायमा बसेर काम गरेका हिसाबले र यो बिचमा संसारभरि नै अहिले त यो राज्य भारी भरकम भयो भन्ने अनेक कोणबाट व्यापक रूपमा उठाएको छ होइन। झन् यो ट्रम्पले अहिले सुरु गरेको कुरा, अर्जेन्टिनामा त्यो हावियर उसले मिलीले सुरु गरेको संसारभरि नै। र हामी कहाँ पनि पहिला नेकपाको सरकार हुँदा डिलराज खनालको आयोगमा एउटा खर्च पुनरावलोकन आयोग बन्यो र त्यसले केही सिफारिस गर्यो, त्यो पनि त्यत्तिकै थन्किराख्यो। र अहिले भर्खर फेरि अर्को रामेश्वर खनालको संयोजकत्वमा के सुझाव के भनेर 400 कति पृष्ठको हुँदाखेरि त्यहीँभित्र पनि त्यही अहिले मैले बिचौलिया भनेको जनताको नजरमा बिचौलियाले नै सरकार चलाएका छन् भन्ने पर्सेप्सन छ भन्ने वाक्य समेत पारेर त्यो प्रतिवेदन बुझाएर त्यहाँ थुप्रै सुझाव भनेको चाहिँ फेरि पनि सरकार भारी भरकम भयो, नचाहिने संस्था र विभागहरू हटाउनु पर्यो, समायोजन गर्नु पर्यो र अन्यसेसरी खर्च भइराखेको छ भन्ने कुरा त्यो नेकपाको सरकार भएको भनेको 76देखि अहिलेसम्म एकदम सिस्टमेटिक रूपमा राज्यले ओन गरेरै महसुस गरिरहेको छ, तर कसैले पनि चलाउन चाहँदैन नि। यो कतिको समस्या हो हाम्रोमा आज।
भन्नु खोज्नुभयो एकचोटि फेरि।
होइन, यो सरकार जति भारी भरकम भयो, चाहिने नचाहिने संस्था यति धेरै छन्, ती राजनीतिक दलहरू नियुक्तिका लागि मारामार गर्छन् जसले कुनै आउटपुट दिँदैन, तर तिनलाई हटाउने र त्यसलाई चुस्त दुरुस्त सरकार बनाउन, संयन्त्र बनाउन किन लाग्दैन सरकार?
अब यसमा दुईवटा चाहिँ एङ्गल छ होइन। एउटा चाहिँ अब फिलोसफिकल आइडियोलोजिकल कुराहरू पनि छ होइन। आइडियोलोजिकल कुराहरूको के छ भने यो त धेरै पहिलेदेखि नै चलिराखेकै कुरा हो होइन।
धेरै पहिलेदेखि चलेको छ।
यो चाहिँ एउटा थटले जहिले पनि सरकार चाहिँ एउटा चाहिँ सहजकर्ताको रूपमा मात्रै रहनुपर्छ, रेगुलेटरी कामसम्म थोर बहुत गर्ने हो, त्यो रेगुलेसन पनि चर्को रेगुलेसन हुन हुँदैन र कर्मचारीहरू पनि अत्यन्त थोरै हुन्छ, जनताबाट उठाउने चाहिँ राजस्व पनि अत्यन्त कम मात्रै, करका दरहरू कम हुनुपर्छ भन्ने एउटा लिबरल थट त्यो हिजोदेखि नै थियो।
एउटा थोरै कुरामा मात्रै बस्छ, अरू सबै बजारलाई देऊ, एउटा थट छ।
र अब अर्को थट भनेको चाहिँ सोसल कामहरू गर्नको लागि पनि राज्यसँग अलिकता चाहिँ चाहिन्छ, रिसोर्स चाहिन्छ, त्यसलाई परिचालन गर्नलाई कर्मचारी पनि चाहिन्छ, अनि रेगुलेटरी निकायहरू चाहिँ बलियो हुनुपर्छ भन्ने खालको अर्को थट। यो दुईटाको बिचमा लामै समयदेखि यो चल्दै आइराखेको छ र हामी कहाँ पनि यो चलिरहेको हो।
त्यो थ्योरिटिकल छ।
अब इन्टरनेसनल्ली अहिले हेर्दाखेरि चाहिँ खास गरी अब अमेरिकाको कुरा र अहिले चाहिँ ट्रम्पले ल्याएको कुरा भनेको कर्मचारी स्वाट्टै घटाउ भनेर त्यो
उनको त टोटल डज बनाएर त्यो स्वाट्टै चाहिँ त्यो सम्पूर्ण बजारलाई देऊ,
डजबाट चाहिँ जजबाट स्वाट्टै त्यो निकालेको सम्पूर्ण। तर उसको नि त्यहाँ चाहिँ कुनै नीतिगत चाहिँ त्यो ऊ चाहिँ छैन, तादात्म्यता छैन।
तारतम्यता छैन।
तपाईँ
एकातिर सम्पूर्ण बजारलाई देऊ भन्छ, अर्कोतिर हार्वर्ड युनिभर्सिटी लगायतको ती चाहिँ जो स्वायत्त निकायको ग्रान्ट दिन्न भनेर घोषणा गर्छ।
ग्रान्ट दिनु भनिरहेको छ होइन, ट्याक्सकै सन्दर्भमा पनि तपाईँ प्रोटेक्सनिजममा जाने भनेको छ होइन, प्रोटेक्सनिजममा जाने अथवा भन्सार लगाउने भनेको छ।
प्रोटोकल हो,
अनि एकातिर चाहिँ जुन हाईवाला हाई इन्कमवाला चाहिँ मल्टिबिलियनरहरूलाई चाहिँ ट्याक्स कट दिने भनेको छ, ट्याक्स कट भनेको छ।
खुला बजार अर्थ बिलियन ट्याक्स कट भनेको
त्यो त चाहिँ तपाईँ चाहिँ कस्तो हुन्छ भने तपाईँले इन्डाइरेक्ट ट्याक्स भनेको जहिले नै रेग्रेसिभ ट्याक्स हुन्छ र त्यो आम जनताले बेहोर्ने ट्याक्स हुन्छ।
हो,
आम जनतालाई चाहिँ ट्याक्स चाहिँ लगाउने अनि त्यो
हाल्देऊ। धनकुबेरहरूलाई चाहिँ छुट दिने, त्यो त्यो त कहीँ मिल्दैन,
धनकुबेरहरूलाई चाहिँ छुट दिने, त्यो कुनै तादादमा त त्यो मिलिरहेकै छैन, त्यहाँ मिलेको छैन होइन। अब अमेरिकाले यसो हेर्दाखेरि चाहिँ अमेरिकालाई च्यालेन्ज दिने शक्ति कुनै थिएन, अब अहिले नयाँ च्यालेन्ज दिने शक्ति लाग्यो भने त्यो छटपटी हो कि त्यो छटपटी हो कि भन्ने मलाई लाग्छ त्यहाँको हिसाबले हेर्दाखेरि।
त्यो छटपटाहट नै हुनसक्छ।
अब हाम्रो यहाँको हिसाबले हेर्दाखेरि चाहिँ अब संस्थाहरू अलिक भारी भरकम भएकै छन्। खर्चकै सन्दर्भमा पनि जस्तो सङ्घीय तहमा हिजो जुन संस्थाहरू थियो ती यथावत कायम रहने जम्मै,
यथावत छन्। अनि फेरि सङ्घीयता अनुसार हामीले थप संस्था पनि निर्माण गऱ्यौँ,
थप संस्था सिर्जना पनि गर्दैछौँ। अब प्रदेश तहमा गएर त्यसकै डुप्लिकेसन भन्ने ठ्याक्कै एउटा राष्ट्रिय योजना आयोग थियो, अहिले 7वटा प्रदेशमा 7वटा योजना आयोग, 7वटा योजना आयोग, त्यो राष्ट्रिय योजना आयोग शुद्ध गर्दा 8वटा चाहिँ योजना आयोग भयो।
संस्था छ, 7वटा राष्ट्रिय योजना आयोग बनायो, 8वटा
संसद एउटा थियो, अहिले अब 7वटा संसद भयो होइन।
संसद भयो,
अब स्थानीय तहले पनि कतिपय कुराहरूमा चाहिँ डुप्लिकेसन गर्ने, खास गरी अब चाहिँ विकास निर्माणका कुराहरू, पुँजीगत कुराहरू, जनतालाई सेवा दिने कुराहरू, सेवा भनेको पनि अनुदान बाँड्ने सेवा होइन क्या, अनुदान बाँड्ने कुरामा बढी नै उत्साहित भए देख्छौँ हामी होइन।
फेरि त्यही डुप्लिकेसन छ।
जो सरकारमा गयो भने वितरण गर्ने चाहिँ त्यस्तो खालको त्यो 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 पाटोमा चाहिँ केही कमजोरी भइरहेको देख्छु मैले।
जहिले पनि खालि वितरणभन्दा अरू
यसलाई डाउन सरकारलाई जस्तो भनौँ न, कर्मचारी नै यो हदमा चाहिन्छ कि चाहिँदैन?
हो, मुख्य भनेकै त्यही।
कर्मचारी नै सेन्ट्रल जस्तो मैले कतै पढेको रिपोर्टमा 30,000 कर्मचारी भए यो फेडरल लेभलमा पुग्छ भनेको थियो, अहिले 55,000 60,000 कति कर्मचारी भइसक्यो होइन। तल कर्मचारी जान नचाहने, माथि नै रहन चाहने। अब त्यसको पनि त्यो साइकोलोजी के हो, त्यो साइकोलोजीलाई एड्रेस गरेर त्यस्तो ऐन एउटा चाहिँ अहिले स्थगित भएर बसेको छ नि त, स्थगित भएर बसेको छ नि, खास गरी मूलत कुरा त्यसैसँग सम्बन्धित छ।
र हामीले भनौँ न निजामती ऐन नै अहिलेसम्म त त्यसैमा अड्किया छ। र अर्को ठिकै अहिले शिक्षकहरूको आन्दोलन सान्दोलन शिक्षा ऐन
शिक्षा ऐन पनि त्यही नै छ। अब शिक्षा ऐनको कुरो चाहिँ मूल कुरो भनेको स्थानीय तहको अधीनमा शिक्षक रहने नरहने भन्ने कुरासित त्यो मनोवैज्ञानिक कुराहरू छ।
अधिकार कति के गर्ने हो जोडिया छ।
यस्ता कुराहरूमा अलिकता हामीले ध्यान दिनुपर्ने र संस्थाहरू सिर्जना गर्न सजिलो हुँदो रहेछ, त्यो संस्थालाई हटाउन धेरै गाह्रो हुन्छ। अब संस्थानहरू नै भनौँ न, अब हुनुपर्ने कुरो चाहिँ के थियो भने मलाई आफूलाई चाहिँ के लाग्छ भने संस्थानहरूकै सन्दर्भमा कुरा गर्दाखेरि एकचोटि संस्थान सिर्जना गरिसकेपछि त्यो निरन्तर त्यसलाई त्यहीँ दिनुभन्दा पनि नयाँ आवश्यक संस्था छ भने सिर्जना गर्ने,
त्यो संस्थानहरू चाहिँ सिर्जना गर्ने वा ट्रान्सफर्म गर्ने।
यो पुरानालाई चाहिँ हस्तान्तरण गर्ने, आम जनतालाई हस्तान्तरण गर्ने, त्यसलाई निजी क्षेत्र किन भन्नु पर्यो होइन, आम जनतालाई हस्तान्तरण गर्ने कुरा पनि त्यसलाई मलाई त्यही धेरै चाहिँ अन्यथा लाग्दैन। आवश्यकता भएका संस्था अहिलेको हिसाबले माग भएका संस्थाहरू होला नि त कतिपय होइन, राज्यले हस्तक्षेप गर्न पर्ने, राज्यले गर्नुपर्ने कुराहरू कतिपय होला, शिक्षा स्वास्थ्य पूर्वाधारकै कुरा हो।
जस्तो शिक्षा स्वास्थ्य यस्तो पूर्वाधारकै कुरा
जस्तो अहिले मलाई के लाग्छ भने नि, पहिला हामीले त्यो NCCN भन्ने एउटा संस्था थियो होइन, निर्माणका कामहरू गर्थ्यो।
निर्माण
अब निजी क्षेत्रले गर्छ भनेर त्यसलाई हटायौँ, निजी क्षेत्रले गर्दा गरिराखेको छ, नगरे त छैन, तर त्यो अनुसारको क्षमता त निजी क्षेत्रसँग पनि रहेनछ। राज्यले भुक्तानी नदिएको कारणले मात्रै काम नभए होइन नि त।
उनीहरूकै क्षमता पनि,
उनीहरूको क्षमताको कुरो पनि चाहिँ थुप्रा परियोजनाहरू लिएको छ, त रिसोर्स त्यो अनुसारको छैन,
क्षमता ह्युमन रिसोर्स परिचालन सारा समस्या त्यहाँ।
अब त्यो त्यस्तो खालको त्यस्ता चाहिने संस्थाहरू कतिपय हुँदो रहेछन्, त्यसलाई हामीले कतिपय हटायौँ होइन। कतिपय चाहिँ भारकै रूपमा पनि रहेका संस्थाहरू पनि छन्, त्यसलाई हामी हरेक सरकार आउँछ नयाँ त्यो पुनर्जागरण गर्छौँ, त्यसलाई चाहिँ पुनर्जीवित गर्छौँ लिएर
त्यो त एउटा चाहिँ समिति बनाउने, एउटा रिपोर्ट ल्याउने होइन, अनि रिपोर्टले त सुझाव दिन्छ, केही भन्छ त्यसले होइन, त्यो भनिसकेपछि त्यो नै सरकारका लागि ब्याकफायर भयो जस्तो क्या, त्यो सरकारले कार्यान्वयन पनि गर्दैन। अनि त्यो रिपोर्टले के भन्छ त, सरकारले यो ठाउँमा बदमासी गरिरहेको छ भनिदिन्छ रिपोर्टले त।
भनिदिन्छ।
भन्दाखेरि त सरकार आफैले बदमासी, आफ्नो बदमासी औँल्याउनु बनायो, राम्रो भयो डेमोक्रेसीका हिसाबले, तर कार्यान्वयन गर्दैन भनेपछि यो किन गरेको यस्तो काम चाहिँ?
अब होइन, छलफल त हुन्छ, किन नहुनु, छलफल हुन्छ।
तपाईँहरूका छलफल हुन्न यस्तो?
छलफल हुँदाखेरि हरेक चिजका पोजिटिभ र नेगेटिभ चिज त भइहाल्छन् नि होइन। जस्तो हामीले अब शिक्षा सम्बन्धी अध्ययन गर्न आयोग बनाउँछौँ होइन, आउँदाखेरि कति पोजिटिभ चिज आउँछ कति अब त्यो जम्मै हुबहु लागु गर्न सकिँदैन होइन।
सकिँदैन, फेरि पोजिटिभ हाइलाइट हुन्न, नेगेटिभै बाहिर आउँछ, बाहिर त त्यो आउने त
त्यही त त्यही यस्तै गरेर अब सार्वजनिक खर्च पुनरावलोकन आयोगको रिपोर्ट पनि करिब करिब त्यो कार्यान्वयन नभए त होइन नि त। हरेक सरकारले त्यसलाई त फलोअप त गरिराखेको छ, थोरै बहुत गरि नै राखेको छ, तर त्यसलाई चाहिँ त्यही मुख्य ओनरसिपमा लिएर ल्यो यो कार्यान्वयन गऱ्यो भनेर त्यो बनेन।
कोसिस थोरै थोरै त गरिरहेको छ, तर त्यो देखिँदैन।
त्यस कारणले त्यो कार्यान्वयन नभए जस्तो लाग्यो। अब त्यस्तै खालको यो अहिले आर्थिक सुधार आयोगले दिएको प्रतिवेदन यही त हो नि।
एउटा यो समस्या, यो संरचनागत समस्या डाक्टर साहब, र अर्को चाहिँ जस्तो यो पछिल्लो समय अघि यहाँले भन्दै हुनुहुन्थ्यो त्यो कि हामी कहाँ अब राजस्व मुख्यतः राज्यको स्रोत कति छ त्यसका आधारमा एउटा पहिलेको लिगेसी बोक्ने यो व्यतिथि अब कहिले कसरी हट्ला अलग कुरा छ, तर फेरि पनि आजको दिनमा भन्यो भने चान्चुन 1100 अर्ब जतिको प्रशासनिक खर्च, झन्डै त्यसलाई नपुग्ने राजस्व उठ्ने परिस्थिति र वैदेशिक सहायता र जुन वैदेशिक लोन थियो अब यो ट्रम्प इफेक्टले अब यो वैदेशिक सहायता र वैदेशिक लोन पनि कुन सेप लिन्छ कुनै आकार छैन, निश्चित रूपमा घट्छ, यति चाहिँ भन्न सकिन्छ। अब यस्तो बेलामा जो प्रधानमन्त्री जो अर्थमन्त्री कमसेकम र योजना आयोग हुन त त्यसलाई बाइपास गर्ने योजना आयोगलाई हदैसम्म त्यो घाँडो प्रधानमन्त्री कार्यकारी प्रमुखले जसले पनि त्यसलाई अप्ठ्यारो माने नीतिगत नियामक निकायहरूलाई अप्ठ्यारो मानेर सबै उयो अहिले ट्रम्पले जस्तै गर्न पाए हुँदो भन्ने नेचर त संसारभरिका शासकमा देखिन्छ। फेरि पनि यो पार्लियामेन्ट्री डेमोक्रेसीले एउटा प्रोसेस मान्छ र प्रोसेसबाट काम गर्नुपर्छ भन्छ, तर त्यसो नगरेर जो यो खर्च उठाउने कुरामा प्रधानमन्त्री, अर्थमन्त्री, योजना आयोग, गभर्नर कमसेकम 4-5 वटा निकायका मानिसहरूलाई राजस्व कसरी बढी उठाउने र राजस्व चाहिँ कसरी विस्तार गर्ने भन्नेमा चिन्ता हुने भन्दा भइराखेकोमा हुने मिसयुजमै अहिले बढी चर्चा भएको पनि उही बिचौलिया दलाल सलाल यस्तै नियमनकारी निकायको कस्ने भने त यही हो नि त। जस्तो पहिला अलिअलि हाम्रो प्लस थियो, 200-300 अर्ब प्लस हुन्थ्यो राजस्व, त्यहाँ खर्च गर्ने ठाउँ थियो, वैदेशिक लोन ऋण थप्दाखेरि सहायता थप्दाखेरि। अब अहिले त प्रशासनिक खर्च समेत पनि नपुग्ने, सरकारका संयन्त्रहरू अहिले हामी चर्चा गरेको संस्था थपिँदै जाने, भारीभार खर्च बढ्दै जाने, प्रशासनिक खर्च नै बढ्दै जाने, अनि यस्तो बेलामा हामीले जनतालाई दिने के डेलिभरी हो? यहाँनिर जस्तो वामपन्थी पार्टीहरू, खास गरेर एमाले सहितका वामपन्थी पार्टीहरू जो सोसियल कजका लागि खर्च गर्ने भन्ने, मितव्ययी सरकार अपनाउने भन्ने होइन, र सुशासन भन्ने माथि नै सबभन्दा ठुलो आरोप लागिराखेको छ र तथ्यले पनि त्यस्तै त्यस्तै देखाइँदा राख्दैछ। यसबाट बाहिर आउने बाटो के देख्नु?
त्यसको त चाहिँ अब यो सुशासनको पाटोमा अलिकता बढी ध्यान दिन पर्यो भन्ने कुरो नै हामीले चाहिँ भन्नु पर्यो। हामीले उठाएको इस्यु पनि त्यही नै हो, मेजर वामपन्थीहरूको इस्यु त त्यही नै हो नि। तर हामीले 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 चाहिँ मैले दुईटा चिज, एउटा स्रोत बढाउने कुरा पनि त्यति नै महत्त्वपूर्ण कुरा हो होइन, अर्को चाहिँ त्यो स्रोतलाई सदुपयोग गर्ने कुरा पनि त्यति नै कुरा बढी कुरा हो कि।
अब मुख्य स्रोतै बढाउने भनौँ न,
हाम्रो देश चाहिँ एकदम स्रोत साधन चाहिँ बलियो भएको देश होइन। हिजोदेखि नै हामी एकदम सङ्कुचनमै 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 कन्सट्यान्टमै रहँदै आएको स्थिति हो।
जहिलेसुकै कन्सट्यान्टमा रहँदै आएको,
अब हामी द्वन्द्वको बेलामा फस्यौँ, द्वन्द्वमा चाहिँ लामै द्वन्द्व भयो। द्वन्द्वपछि अब यो सुरक्षा खर्च बढ्यो, हेर्नुहोस् धेरै सुरक्षा खर्च धेरै बढ्यो।
फेरि सङ्क्रमणकाल भनेर फस्यौँ,
अब संस्था खडा गरिसकेपछि त्यो संस्थालाई त्यसलाई चाहिँ त्यही फेरि कार्यान्वयन आदि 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 चिजहरू त्यो भयो।
त खर्च त बढ्ने भयो, हात हतियार गोली गट्टा ड्रेस खाजा भत्ता सारा चिज
अरू अरू चाहिँ संस्थाहरू पनि हामीले धेरै चाहिँ गरेका छौँ। सामाजिक सुरक्षा चाहिँ भत्ता चाहिँ भत्ते छ।
को लायबिलिटिज पनि बढ्दैछ।
अब हिजो एउटा स्थिति पछिल्लो अवधिमा खास गरी बहुदल आइसकेपछि र चाहिँ अझ पछिल्लो अवस्थामा जुन बेला यो 62-63 पछि रेमिट्यान्स बढी आउन थालेपछि, रेमिट्यान्स चाहिँ बढी आएपछि अब हामी त गरिबमा थियो होइन, गरिबीमै रहेको देश, अनि अब जनतालाई रेमिटेन्स आएपछि उनीहरूको जीवनस्तर पनि अलिकति माथि उठ्न थाल्यो, खर्च बढ्यो उनीहरूको, खर्च बढेपछि इम्पोर्ट पनि बढ्यो, इम्पोर्ट बढेपछि हाम्रो रेभेन्यू पनि बढ्यो।
अझ पछि भनौँ न 62-63 चाहिँ पछि अलि बढ्यो र खर्च बढ्यो, एक्सपेन्स बढ्यो,
रेभेन्यू चाहिँ एक हिसाबले एउटा बेलामा चाहिँ हामीसँग पर्याप्त रेभेन्यू भयो, कम्फर्टेबल पर्याप्तै रेभेन्यू भए जस्तो, खर्च नभएर चाहिँ सरप्लस बढ्ने जस्तो त्यस्तो खालको स्थिति रह्यो।
अलि अलि कम्फर्टेबल जस्तो के
त्यो बेलामा हामीले संस्थाहरू खडा गर्ने अनेक किसिमका कुराहरू गऱ्यौँ।
कुनै
कोभिडले हामीलाई थला पारिदियो।
सबै कुरा त ध्वंस परिदियो,
कोभिडले चाहिँ अर्थतन्त्र ध्वस्त बनाइदियो, इन्टरनल चाहिँ प्रोडक्सन पनि खतम बनायो। अनि चाहिँ अब रेमिटेन्स त त्यति धेरै कमजोर भएको छैन कोभिडको कारणले गर्दाखेरि पनि, त्यो आइ नै राखेको छ।
त्यो बरु उस्तै उस्तै छ।
तर यहाँको चाहिँ जनताको आय स्तर कमजोर भएको कारणले गर्दाखेरि उपभोग कमजोर भयो एउटा। अर्को चाहिँ अब त्यो पनि भन्ने गर्छन्, त्यसले केही असर त नपारे होइन। अब हाम्रा युवाहरू अलिक उपभोग गर्ने युवाहरू विदेश बाहिर गएका छन्, त्यस कारणले गर्दाखेरि पनि कन्जप्सन कम भयो भन्ने छ।
बाहिर भयो, बाहिर भयो।
तर त्यो कन्जप्सन मैले त्यसलाई चाहिँ किनभने 70-72 तिर पनि हाम्रा मान्छे त गइ नै राखेका थिए नि, तर त्यति बेलासम्म थियो कि हाम्रो खास गरी कोभिड आएपछि चाहिँ कोभिड पछि चाहिँ हाम्रो चाहिँ स्थिति एकदम कमजोर भएको हो।
त्यो सेकेन्डरी हो, गइ नै राखेको थियो। कोभिड पछि नै हो,
अब अहिले राजस्व चाहिँ बढाउनको लागि मैले के देख्छु भने नि, मलाई लागेको चाहिँ अब करका दरहरू बढाएर अब यहाँ हुनेवाला छैन।
त्यो हुनेवाला त छैन, त्यो त बोझ हो,
त्यो बोझ नै हो र
त्यो त पार लाग्ने कुरा पनि होइन हाम्रो जस्तो देशमा, झन् ध्वस्त पार्ने हो,
पार लाग्ने कुरा होइन। झन् भएको झन् अलिअलि भएको इकोनोमी पनि झन् ध्वस्त बनाउने हो। त्यस कारणले प्रशासनिक सुधार अलिकता गर्ने र चाहिँ करका जुन दायरालाई अलिकता बिस्तारै बढाउने, त्यो पनि एकैचोटि गर्दाखेरि रेसिस्ट भइहाल्छ हामी कहाँ चाहिँ फेरि।
बढाउने। र मुख्यतः उत्पादन केही जुन हामी कहाँ हुन सक्ने उत्पादन,
उत्पादन बढाउने कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पऱ्यो। उत्पादन बढाएर जाने भने पनि अलिकता लङ टर्म कुरा भयो त्यो।
हुन सक्ने उत्पादन लङ टर्ममा,
र तात्कालीन कुरो भनेको चाहिँ तपाईँले प्रशासनिक सुधार गर्ने, एकदम चाहिँ गभर्नेन्स चाहिँ राम्रो खालको दिने र ठिक गर्दैछ भन्ने चाहिँ जनतालाई आभूत अनुभव हुने, मितव्ययी सरकार भन्ने हिसाबले दिने र बिस्तारै चाहिँ त्यो करको दायरा बढाउँदै, किन कर नतिर्नेहरू पनि हामी कहाँ प्रशस्त छन् नि त होइन, लिकेजहरू थुप्रो छ, त्यसलाई क्रमशः कन्ट्रोल गर्दै लिएर जाने एउटा उपाय त्यो हो।
र त्यहाँ मितव्ययी सरकारै भनौँ न।
दोस्रो चाहिँ अब चाहिँ त्यो मिसयुज भएका ठाउँहरू कहाँ कहाँ छन् भन्ने कुरालाई पनि हामीले ध्यान राख्नुपर्ने हुन्छ। जस्तो भनौँ न, अब सङ्घीय तहमा पनि त्यस्ता खालका कुराहरू छन्, प्रदेश र स्थानीय तहमा अझ बढी देख्छु अहिले।
अनि त्यसको के गर्ने हो?
उपभोक्ता समिति बनाउने, अब उपभोक्ता समिति कस्तो बनाउने भने म चाहिँ नेता छु भनेदेखि अथवा चाहिँ
पार्टीका समय त्यो साझा मोर्चा
साझा मोर्चा बनाउने, सकेदेखि आफ्नै मात्रै बनाउने,
आफ्नै भन चुनावै गर्ने, नभए साझा मोर्चा बना
नभएदेखि साझा मोर्चा बनाउने, सेटिङ गर्ने र त्यहाँबाट चाहिँ जुन हिसाबले त्यसबाट उत्पादन आउनुपर्ने हो त्यो नआउने।
त त्यसपछि ती
यो उपभोक्ता समितिको चलन चाहिँ त्यो राम्रो काम गरेको थियो त्यति बेर, त्यो मनमोहन सरकारले ल्याएको थियो, त्यो त्यति बेर राम्रो थियो।
जति बेला थियो त्यो बेला राम्रो थियो,
पछि हुँदा हुँदै यो सर्वदलीय सरकार बन्यो,
यसलाई त तलको थाई सरकार जस्तो बनाइयो त्यो बदमासीका लागि।
त्यस्तो खालको त्यहाँ पनि त्यस्तो रह्यो, त्यो स्थानीय तहमा पनि त्यो छ, प्रदेश तहमा पनि केही न, प्रदेश तहले पनि जस्तो सङ्घीय सरकारले पनि यत्र यत्र बजेट चाहिँ तल पठाइदिने, अनि प्रदेश सरकारले अब त्यसैबाट सिक्ने त भयो त, प्रदेश सरकारले पनि त्यही अनुसार 10 लाख 15 लाख 10 लाख 15 लाख आफ्ना कार्यकर्ताहरूलाई यसो बाँड्ने जस्तो चाहिँ थायी खास गरी उत्पादन दिने, भविष्यमा उत्पादन दिने पूर्वाधारहरूमा लगानी गर्ने कुरालाई प्राथमिकता कम,
तत्काल चाहिँ चित्त बुझाउने
वितरणमुखी कुरा चाहिँ तत्काल चित्त बुझाउने, वितरणमुखी अब कार्यकर्ता आदिलाई चाहिँ सहयोग गर्ने भन्ने चाहिँ हिसाबले। र हाम्रो मानसिकता पनि कस्तो भने अब हामी सरकारमा आए बेला हामीले नगरेर कहिले गर्ने त भन्ने खालको, कहिले मान्ने त्यस्तो खालको चाहिँ त्यो मानसिकता, यो चिजलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ।
कहिले गर्ने? हामीले हाम्रा मान्छेलाई नबाँड्ने कहिले कसलाई बाँड्ने हो? ठ्याक्कै यो जुन
र मूलत केन्द्रीय काम यो मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ अब यो हामीले सुरु गरेका मूलभूत आयोजनाहरू छन् नि, जस्तो एउटा तपाईँले फास्ट ट्र्याक मात्रै छिटो कम्प्लिट गर्न सक्नुभयो भने देशको चाहिँ त्यसको त लाखौँ बचत हुन्छ त, करोडौँ अरबौँ बचत हुन्छ नि।
त्यसले दिने उत्पादन त फरक छ नि त। हो
तपाईँ पूर्वबाट आउने जस्तो गाडीहरू भनौँ न, यहाँ घुमेर मौलिन पुगेर कहाँबाट चाहिँ घुमेर आउनुपर्ने त्यहाँबाट त एक घन्टामा चाहिँ निजगढदेखि काठमाडौँ आइपुग्छ भने भए त
हो, त्यसपछि त्यो मूल्यदेखि सबै कुरामा होइन, प्रत्यक्षदेखि नि मूल्यदेखि समय सबै कुरा त फरक पर्छ।
फरक पर्छ।
तर हामी त्यसमा त फोकसभन्दा
हामी त्यसमा फोकस गरिराखेका छैनौँ। जस्तो मध्य पहाडी लोकमार्गको कुरा गरौँ, त्यो छिटो कम्प्लिट गऱ्यौँ भनेदेखि त्यसले चाहिँ त्यो बिचको बेल्टमा जुन बसाइँ सरेको छ त्यसलाई पनि कम गर्छ, पर्यटकीय क्षेत्रहरू विकास गर्छ, अरू इकोनोमिक सेन्टरहरू विकास गर्छ, धेरै कुराहरू हुन्छ नि त्यसले।
लोकमार्ग हो लाई समेत पनि रोक्ने काम विस्तार हुने।
नेपालीहरूको इन्टरनल टुरिज्म नै बढाउँछ भन्ने लाग्छ मलाई, होइन?
त्यो भित्र पर्छ। हो,
त्यो छैन। अब चाहिँ उत्तर दक्षिण राजमार्गहरूको कुराहरू पनि त्यही नै छ। म त पोहोर साल के त्यो चाहिँ 7-8 महिना भयो चाहिँ यता तिब्बततिर गइएको थियो, रसुवागढी त्यो नागा उतापट्टि चाहिँ त्यो स्याफ्रुबेसीदेखि यहाँ धुन्चेसम्मको त्यो बाटो हेर्नुहोस्, त्यो तलको बाटो चाहिँ 72 सालको केपी ओली सरकारले निर्णय गरेर राष्ट्रिय गौरवका आयोजना बनाउने भनेर हालेको छ।
हालेको
त्यो राष्ट्रिय गौरवको निर्णय छ, क्याबिनेट निर्णय हेरेँ मैले, त्यसलाई राष्ट्रिय गौरवको आयोजना भने राखेको छैन। अनि त्यो त्यत्तिकै त्यो बत्तिस बत्ती अलपत्र भएर बसेको छ।
त अल्पत्र अल्पत्र
त्यो तलको चाहिँ खनिसक्यो, पिच मात्रै बाँकी छ भयो।
त्यही त होइन, खर्च हुने पनि भयो, यति समय लामो गयो, दायित्व बढ्यो सारा।
अब त्यसलाई चाहिँ त्यो पिच गरिदिने हो भनेदेखि चाहिँ जस्तो अब इम्पोर्ट त हाम्रो त चाइनाबाट भने त मूल मुख्य नाकै त्यही भयो, त्यो हामीले गर्न सकेका छैनौँ।
त्यही त हुने मुख्य नाकै अहिले त्यही बन्यो
अरू उत्तर दक्षिणका करिडोरहरू कुरा छन्, यही कालीगण्डकीको कुरो गर्ने हो भने पनि कोर्लाबाट चाहिँ जोडिँदाखेरि चाहिँ अब त्यो पर्यटकीय हिसाबले त्यसको विशेष महत्त्व छ कि आयातको हिसाबले पनि छ, ऊ त चाहिँ त्यो पर्यटकीय हिसाबले त्यसको विशेष महत्त्व छ भन्ने मैले ठान्दछु।
करिडोर कोरला नाका। तर मुख्य त पर्यटकीय हिसाबले
पूर्वको चाहिँ जुन कोशी करिडोरको कुराहरू पनि त्यस्तै छन्। मुख्य गरेर मैले चाहिँ अब यो भौतिक पूर्वाधार जुन सुरु गरिएका आयोजनाहरू छन्, सिँचाइ आयोजनाहरू छ जस्तो होइन, सिँचाइ आयोजनाहरू जम्मै 80-90%, 50-60% चाहिँ पुरा भएर बसेका छन्। अब एउटा पर्याप्त बजेट विनियोजन नहुने, अर्को चाहिँ त्यहाँको चाहिँ त्यो ट्रान्सफर चाहिँ हतार हतारमा हुने, छिटो छिटो हुने, अनि कार्यान्वयनको इन्सेन्टिभ नहुने, अनुगमन पनि नहुने। है, अब कसले गर्यो गरेन, राम्रो गर्नेलाई पुरस्कार दिने अनि चाहिँ नराम्रो गर्नेलाई दण्डित गर्ने। दण्डित गर्ने त हामी कहाँ व्यवस्थै छैन, कागजमै मात्रै भइगयो होइन।
त्यो त उयो अब कागजमै जस्तो
खराब गरे पनि जे गरे पनि अब ब्युरोक्रेटका मान्छेहरूले के भन्छन् भने हामीलाई के गरेर हामीलाई कारवाही गर्न सक्ने के छ र भने भन्ने भइसक्यो।
जे गरे पनि ऊ भइरहने, उयो खराब गरे चाहिँ पुरस्कृत होला जस्तो होइन, खराब गर्यो भने झन् पुरस्कृत होला भन्ने डर भइसक्यो।
तर राम्रो गर्नेलाई इन्सेन्टिभ त दिन सकिन्छ, त्यो पनि हाम्रो चाहिँ कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ कार्यान्वयनका कुराहरू एकदम कम भएको
त्यो अब यो जे विषयमा अहिले हामीले छलफल गऱ्यौँ नि, यसको आधार भनेको जुन आगामी बजेट अब चाँडै नै संसद बोलाएको छ र तोकिएको समयमा बजेट पेस गर्नुपर्नेछ र दुईवटा पार्टीको अघिल्लो त अघिल्लो सरकारले पेस गरेको बजेट बोकेर आएको, यसका टिप्पणी आदि इत्यादि जेसुकै भए पनि समस्या त हामीले जे भनि नै हाल्यौँ, किनभने उही सरकारमा सबै पार्टीका छन्, सबैसँग सरकारमा छन् फेरि सधैँभर, त्यस कारण त्यहाँ कहीँ कतै भन्ने ठाउँ छैन।
छन्।
तर फेरि पनि अरू कुरा नभनिकन आधारभूत रूपमा जुन एउटा अहिले हामीले भनेको एउटा उत्पादकत्व वृद्धि गर्ने, राजस्व चाहिँ बढ्न सक्ने हुने र प्रतिफल दिने, यो तिन चारवटा सेक्टर र एउटा सरकारलाई चाहिँ इकोनोमाइज गर्ने। अब यो कति हुन सक्ला कि दुईटा प्रमुख प्रतिस्पर्धी दल भएको हुनाले कुन चाहिँ छुने भन्नेमा चाहिँ यति बढी राजनीतिकरण भएका हुनाले कहाँ कसको मान्छे पर्छ भन्ने समस्या फेरि खडा भइहाल्छ, सहायक समस्या नै प्रमुख बनेर आउँछ, त्यो छुट्टै छ। तर यो बजेटका सन्दर्भमा तपाईँहरूकोमा जुन आपसी छलफल सुरु भयो होला नि, यसमा केलाई प्राथमिकता दिने भन्नेमा हुनुहुन्छ?
अब एउटा यो मैले चाहिँ उठाएका जुन विषयहरू छन्, यो आयोजनाहरूको यो सङ्ख्या यसरी गएर सम्भव हुँदैन। नयाँ आयोजनाहरूलाई चाहिँ त्यसलाई कट गर्नुपर्छ। विशेष खालका एकदम चाहिँ महत्त्वपूर्ण बाहेक अरू चाहिँ जुन सुरु गरिएका आयोजनाहरू र त्यसमा अर्को पनि हामीले चाहिँ के पनि अलिकता त्यहाँ ध्यान दिनुपर्ने देख्छु भने रिसोर्सहरू चाहिँ एक्सेसको आधारमा गएको पनि देखिन्छ कि
हो, जसको पहुँच उस कहाँ फालिदियो, त्यहाँ आवश्यक हो कि होइन मतलब छैन।
पहुँचका आधारमा दबाब चाहिँ उसले लिएर जाने छैन चाहिँ के माथि के भने जस्तो कसै कहाँ चाहिँ थपिएका थपिए, कहीँ थपिए थपिए, पछाडि परेका ठाउँहरू चाहिँ पछाडि परेका परे, त्यस्तो खालको स्थिति देखिन्छ। यी चिजहरूलाई पनि अलिकता नियन्त्रण गर्नु पर्यो, समन्वयिक हिसाबले जानु पर्यो। सङ्घीय बजेट चाहिँ जाँदाखेरि अनि सङ्घीय बजेट र त्यसलाई तादात्म्यता हुने गरी प्रदेशहरूलाई पनि प्रोत्साहित गर्नु पर्यो। अब प्रदेश स्वायत्त निकाय हो, त्यस कारणले आफै चल्न त सक्छ, तर माथिको चाहिँ
होइन, चल्ने त उही एउटा यो सङ्घीयता कार्यान्वयन ऐनै, एउटा ऐन नगएका कारणले अहिले हेडकमा छ नि त।
मैले भन्नु खोजेँ आखिर चाहिँ मूल पार्टीहरूकै मान्छेहरू छन् नि त चाहिँ होइन।
त्यस्तो म त्यो सबै तिनै छन्, यिनै तिनवटा पार्टीका छन्,
त्यस कारणले हो यो अब जाने ओरिएन्टेसन यस्तो हो है भन्यो भए त त्यहाँ पनि लागु भइहाल्छ नि होइन।
त्यहाँ त केही समस्या छैन। हो,
ठुलाले जे गरेको छ चाहिँ महाजना येन गता सपन्था भन्ने भए जस्तो सङ्घीय सरकारले जे गरेको छ प्रदेशलाई त्यही गर्नुपर्ने, स्थानीय गर्नु माथि चाहिँ अलिकता हामी चाहिँ ठिक ट्र्याकमा भयौँ भनेदेखि तल पनि क्रमशः करेक्सन हुँदै जान्छ भन्ने मलाई लाग्छ।
स्थान त्यही गर्नु पर्यो।
त्यस कारणले सुरु गरिएका आयोजनाहरू कम्प्लिट गर्ने कुराहरूमा चाहिँ मूल ध्यान दिनु पर्यो एउटा। दोस्रो चाहिँ अब सुशासनका पाटाहरू स्वर्णीय योजनाले भने पनि छ, सुशासनको पाटो भनेको चाहिँ अब त्यो चाहिँ तत्कालै उहीँ कर्मचारीले गर्ने भ्रष्टाचार मात्रै होइन नि, यो त समग्र नीतिगत कुराहरूदेखि नीतिगत भ्रष्टाचारका कुराहरू गरिन्छ होइन, व्यक्ति सेलेक्सनका कुरा, यी सबै समग्र जुन पाटो छ त्यसमा अलिकति ध्यान दिनु पर्यो भन्ने ठान्दछु मैले।
यो त समग्र हो, समग्र हो।
अब राजस्वको हिसाबले हेर्दाखेरि चाहिँ अघि पनि मैले भने राजस्व प्रशासनमा नै बढी अलिकता ध्यान दिने। अब जुन चुहावटहरू कहाँ कहाँ छ, चुहावटहरू पत्ता लगाएर त्यो अनुसार जाने। अहिलेको चाहिँ इन्टरनेसनल जुन सिनारियो छ र जसो जसले जे जे सिद्धान्तहरू हिजो बोक्दै आएका थिए त्यो उल्टिएको स्थिति छ होइन। हिजो कुनै बेलामा चाहिँ लिबरल इकोनोमीको खास गरी मल्टिलेटरल सिस्टमको वकालत गर्ने अमेरिका थियो,
गर्नेहरू त्यो प्रोटेक्सनिस्ट र त्यो उसमा आइसोलेसनमा गयो, बाटोमा गयो।
त्यो प्रोटेक्सनिस्टमा गयो, आइसोलेसनमा गयो, प्रोटेक्सनिस्ट भयो त्यो। अब चाइना हिजो अर्को बाटोमा थियो, मल्टिलेटरलिजममा गयो भाषा।
हिजो प्रोटेक्सनिस्ट थियो, त्यो मल्टिल्याटरलिजमको प्रवक्तामा बदलियो,
अब त्यसरी इन्टरनेसनल सिनारियो नै बदलिएका सन्दर्भमा अब हामीले हाम्रो हिजो एग्रिमेन्ट जुन गरेका छौँ खास गरी त्यो कतिपय चाहिँ रिभ्यू गर्नुपर्ने देख्छु मैले होइन।
उथल पुथल भनौँ न। जो जोसँग जे गरेका छन् ती कति प्रिभेल गर्छ
खास गरी अब देखिन्छ के भने अब त्यसको चाहिँ अध्ययन टोटल अध्ययन गऱ्यो भने थाहा होला। डब्लुटिओमा जानुभन्दा अगाडि हाम्रो आन्तरिक चाहिँ उत्पादन चाहिँ लगभग 10% उद्योगको चाहिँ अब अहिले 5%
हो। कन्ट्रिब्युसन 5% आयो भने आधा त घटिसक्यो।
आधा घट्यो। त्यसका कारण होला, अरू के कारण होला, रिभ्यू त गर्नु पऱ्यो, हेर्नु पऱ्यो नि। त्यस्तै गरी अब हाम्रो चाहिँ साफ्टा छ, त्यसको कार्यान्वयन कति भयो, कार्यान्वयन कति हुन्छ, मिस्टेकमा छ।
हो।
यस्ता खालका जुन चाहिँ इन्टरनेसनल चाहिँ जुन हाम्रो एग्रिमेन्टहरू छन् त्यसलाई पनि अलिकता रिभ्यू गर्ने र समग्रमा अब हाम्रो सानो इकोनोमी, ओपन बोर्डर, अनि त्यसपछि अब चाहिँ एक हिसाबले लिबरलै इकोनोमी हाम्रो यो भएको कारणले गर्दा चाहिँ सबै हामीले भने जस्तो टक्क परिवर्तन गर्न त हामी सक्दैनौँ, तर क्रमशः ध्यान दिएर जाने र रेभेन्यूको जुन चाहिँ उसको जुन लिकेजहरू छ त्यो लिकेजहरूलाई चाहिँ कम गर्दै जाने कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। त यो अहिलेको चाहिँ त्यो यो ट्रेन्ड हेर्दाखेरि अब प्रोटेक्सनिजममा संसार गयो भने त अब क्रमशः प्रोटेक्सनिजम मान्छेमा पनि जान्छ क्या। अहिले जुन हामीले चाहिँ फ्लो गइराखेको छ नि चाहिँ मानव चाहिँ अब खाडीका देशहरूले, मलेसिया आदिले, कोरियै भनौँ जापानै भनौँ, उनीहरूले त्यसमा अलिकता कन्ट्रोल गर्न थाल्यो भनेदेखि अमेरिकाले गरे
अहिले त यो सुरुको धक्का हो। त्यसपछि कसलाई लिने कसलाई नलिने र कसलाई लिने कसलाई नलिने हो।
जस्तै यिनीहरूले पनि गर्न थाल्यो भने त हाम्रो त रेमिटेन्स पनि त कम हुन्छ नि त, रेमिटेन्स पनि कम हुन्छ, अनि हामीलाई त अर्को क्राइसिस आउँछ कि।
अनि हामी कहाँनिर पर्छौँ भन्ने फेरि च्यालेन्ज।
त्यसो हुनाले त्यसको तयारी चाहिँ त्यो समग्रमा हेरेर चाहिँ ध्यान दिनुपर्ने देख्छु मैले।
ठ्याक्कै यसै भन्दा डाक्टर साहब, जस्तो एज अ इकोनोमिस्ट जुन हामीले भन्यौँ नि, संसारभरि व्यवस्थाहरूमाथि र यो लिबरल डेमोक्रेसी भनौँ, समग्रमा अहिले संसारका सबै इभन चिनदेखि अमेरिकासम्म एउटै अम्ब्रेलाभित्र भएको भनेको लिबरल डेमोक्रेसीको आफ्नै खालको व्याख्या, लिबरल इकोनोमीको आफ्नै व्याख्याभित्र हामी छौँ होइन।
लिबरल इकोनोमी
त्यसमा भएको हुँदा तर त्यसको सबभन्दा एउटा साझा विस्फोट के छ भने आर्थिक असन्तोषले संसारभरिको ट्रेन्ड चाहिँ अहिले राइटिस्ट पपुलिजमको थ्रेट संसारभरि विभिन्न रूपमा बढ्ता प्रकट छ र ल्याटिन अमेरिकाका केही देशहरू लेफ्ट विङ पपुलिजम उठ्दाखेरि त्यसले सोसियल कज समात्या हुनाले त्यो व्यवस्थाका लागि थ्रेट बनेन होइन। तर राइट विङ पपुलिजमले गर्दाखेरि अमेरिका योदेखि अहिले युरोपका धेरै देश र त्यहाँभित्रका प्रणालीहरू र हाम्रो छरछिमेकमा समेत पनि देखेका कारणले हामी कहाँ जुन असन्तोष देखिँदैछ नि, यो आर्थिक असन्तोषले व्यवस्थामाथिको चुनौती कति छ भन्ने ठान्नुहुन्छ?
व्यवस्था माथिको चुनौती त मैले अहिले देख्दिनँ होइन। अब यो चाहिँ ठुलो सङ्घर्ष गरेर ल्याएको चिज हो। पकेट पकेटमा चाहिँ अब यो चाहिँ पुरानो स्थिति फर्काउनुपर्छ भनेर then what भन्ने कुरा आउँछ कि तपाईँ 6 महिना ल त के ल्याउने त, ल आयो त्यसपछि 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 यसलाई फाल्ने त्यहाँ होइन, ल मानौ एउटा ल फाल्यो ल्यायो अर्को आएको थियो त 59 सालमा नि आएकै थियो त, नयाँ केही आउँदैन, त्यो 6 महिनापछि त फेरि फाल्नुपर्ने हुन्छ।
के ल्याउने ल्याउने के, ल यसलाई फालिदिने अनि यसलाई फालिदिने, ल्याउने के? त्यही त, कुनै नयाँ त आउँदैन।
अब सधैँ सत्ता फालिराख्ने कुरो पनि यो पनि त्यो होइन। मैले त्यति धेरै त्यो थ्रेट पनि देख्दिनँ। एउटा पार्टी बनाउनको लागि त्यो थट पनि चाहिने हुनाले एउटा पकेटका मान्छेहरूले त्यसलाई अलिकति उचाइरहेको छ, अलिअलि महत्त्वाकाङ्क्षी भएका मान्छेहरूले त्यसलाई उचालिराखेका होलान्।
कसैले प्रयोग गर्नु
तर हामीले सतर्क हुनुपर्ने कुरा चाहिँ छ त्यो, किनभने जे कुरालाई चाहिँ समातेर उनीहरूले चाहिँ असन्तोष सिर्जना गर्ने कोसिस गरिराखेका छन् त्यो के हो भन्ने कुरो त आफूमा रिभ्यू त गर्नु पऱ्यो, आफूमा त्यसमा आफूमा रिभ्यू त गर्नु पऱ्यो।
लाई चर्काउने व्यवस्थाले एड्रेस गर्ने कुरा त हो नि फेरि
हामी चाहिँ ठिक हुनु पऱ्यो भन्ने लाग्छ मलाई कि आफू ठिक भयो भनेदेखि चाहिँ अरूले उठाएका कुरामा कति जायज छन् नाजायज छन् रिभ्यू त आफूले गर्नु पऱ्यो, चाहिँ जायज छन् भने करेक्सन गर्नु पऱ्यो, बाहिर किन बोल्नु पऱ्यो र करेक्सन गर्नु पऱ्यो एउटा चिज होइन।
त त्यो
अर्को अब चाहिँ इन्टरनेसनली हेर्दाखेरि तपाईँले भन्नुभयो अब राइटिस्ट फोर्सहरू चाहिँ राइज भएर आउने र यसले नेपालमा पनि त्यसले धक्का दिने, अब त्योसँग अलिअलि सम्बन्धित भए जस्तो कता कता त त्यस्तो देखिन्छ, किनभने अब इन्डियामा पनि त्यस्तै खालको गर्दाखेरि त्यो त अहिले नेपालमा त्यो ठाउँ पुगेको छ भन्ने मलाई लाग्दैन।
जो कन्जर्भेटिभ ट्रेडिसनल मोर प्रोटेक्सनिस्ट
किनभने अब यहाँ चाहिँ लेफ्टिस्ट सेन्टरदेखि लेफ्टिस्ट भनौँ न त्यस्ता खालका फोर्सहरू चाहिँ हो।
अनि बाँकी दुनियाँले भनेको भन्यो भने त टोटल चाहिँ सेन्टर टु लेफ्टकै वर्चस्व
अब संविधानकै कुरा गर्ने भने त संविधानमै समाजवाद उन्मुख चाहिँ भनेकै छ होइन।
लेफ्ट हो
नेपाली काङ्ग्रेस आफैलाई पनि समाजवादको वकालत गर्ने चाहिँ पार्टीकै रूपमा उसले आफूलाई लिइरहेको स्थिति देखिन्छ।
गइरहेकै छ
अरू कम्युनिस्ट पार्टीहरू चाहिँ त्यसै पनि मिलेको अवस्थामा त बहुमत हुने स्थिति छ।
त्यो बहिनी। अब
त्यहाँले मैले त्यति धेरै त्यो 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 थ्रेट चाहिँ देखिनँ। त इन्टरनेसनल्ली चाहिँ कुरा हेर्दाखेरि मैले अब अमेरिकामा चाहिँ इकोनोमिक क्राइसिस भन्दा पनि चाइना थ्रेटले असर पार्यो जस्तो लाग्छ मलाई होइन।
हेजेमोनिक इन्फेरियोरिटी कम्प्लेक्स
हेजेमनी हिजोको अमेरिकाको जुन हेजेमनी यो 70-80 वर्ष चाहिँ जुन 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 ठाउँमा रह्यो, डोमिनेसन रह्यो, खास गरी 1990 पछि सोभियत सङ्घ ढलिसकेपछि जुन किसिमको चाहिँ युनिपोलर वर्ल्ड भएर त्यसले जुन किसिमको चाहिँ प्रभुत्व जमाएको थियो त्यसमाथि थ्रेट आउने भयो भन्ने भएर त्यहाँ असन्तुष्टि ल्यायो।
जुन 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 डोमिनेसन थियो
अब युरोप चाहिँ कता हो कता हो त्यसको पछि लाग्यो एउटा त्यो अब नीतिगत हिसाबले अलि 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 सोसल खालको चाहिँ पोलिसीहरू भएको देशहरू, तर अमेरिकाले पोलिटिकल्ली अमेरिकाले डोमिनेट छाता सुरक्षाभित्र रहेको, नाटो रहेको, अब यतातिर चाहिँ अब रुससँग लडाइँ भइराखेको, यता त्यो त्यस कारणले युरोप चाहिँ अलि छटपट्टिमा छ।
त्यसैको पछि मोर अलि अलि उसको सैन्य छाता सुरक्षा छाताभित्र त्यहीँ बस्या हुनाले सबभन्दा
त्यो दक्षिणपन्थी शक्तिहरू अलिकता आउन लागेका चाहिँ युरोपको त्यो हिसाबले देखिन्छ।
उभार आउने कारण
ल्याटिन अमेरिकामा पनि आर्थिक सङ्कटले ल्याएको हो त्यो, खास गरी ब्राजिललाई त्यसो भन्न सकिँदैन। अब अर्जेन्टिनामा चाहिँ
अरू बाँकी त जुन पहिलाकै हेमिस्फियर जुन अमेरिकन हेमिस्फियर भने कारणले पनि
फेरि अर्को कुरो पनि के पनि मैले चाहिँ देख्छु भने यो एकपटक राइटिस्ट आउने एकपटक त्यो लेफ्टिस्ट आउने यो क्रम फेरि विभिन्न देशमा चलि पनि राखेको छ कि। त्यहाँ अमेरिकाको पनि अब लेफ्टिस्ट त होइन तर पनि अब चाहिँ
त्यहाँका सन्दर्भको लेफ्टिस्ट हो
डेमोक्रेटिक पार्टीको कहिले आउने कहिले चाहिँ रिपब्लिकन पार्टीको आउने देखाएको छ। युरोपमा पनि त्यस्तै हुने गरी बेलायतमै पनि चाहिँ कहिले कन्जर्भेटिभमा आउने कहिले चाहिँ यो लेबर आउने त्यस्तो खालको देखिन्छ।
त्यो लेबर आउने
अरू देशहरूमा पनि जस्तो चाहिँ अब जर्मनीमै पनि त्यस्तै देखियो होइन, अब ब्राजिलमा पनि त्यस्तै भएको देखियो। अब चाहिँ अर्जेन्टिनामा अब अलिकता नयाँ नयाँ घटना हो, त्यहाँ पनि आर्थिक सङ्कटले ल्याएको भनेर भन्ने गरिन्छ।
त्यो नयाँ घटना हो।
अब समग्रमा भन्दाखेरि अब इन्टरनेसनलसँग नेपाल जोडिँदै नजोडिएको कुरा त भएन, अलिअलि जोडिएको छ, तर हाम्रो चाहिँ आन्तरिक कुराहरूले नै बढी चाहिँ प्रभाव पारे जस्तो लाग्छ मलाई।
मुख्य समस्या त अब हाम्रो यो कुरा भन्दाखेरि सुशासन र डेलिभरीकै हो।
आन्तरिक र त्यसमा पनि पोलिटिकल पार्टीहरूले आफूलाई रिभ्यू गर्नुपर्ने आवश्यकता चाहिँ छ भन्ने मेरो चाहिँ ठहर छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
NIBO is Capital, managing shares, managing investments.